अहिले ठप्प छ। नयाँ आउनेको लागि कागजी प्रक्रिया दिएको छैन। तपाईँहरू नेपालमा ब्रोकरसँग जोगिनुहोस्। पैसा उठाउँदैछ भने पोर्चुगलमा काम हुँदैन। इनकेस तपाईँ यहाँको कम्पनीसँग भिजा निकालेर आउनु सक्नुहुन्छ, वर्किङमा आउनु सक्नुहुन्छ, या केही स्किलफुल जबतिर तपाईँले यहाँको कम्पनीसँग केही कन्ट्र्याक्ट बनाएर आउनु चाहिँ सक्नुहुन्छ। अन्यथा तपाईँ या भिजिटमा कुनै युरोप कन्ट्री, सेन्जेन कन्ट्रीमा आउनु सक्नुहुन्छ, तर पोर्चुगलमा आएर डकुमेन्ट चाहिँ अहिले बन्दैन। यहाँ जति पनि आएकाहरूको लागि त पेन्डिङमा बसिरहेको छ केसहरू, समस्या भएको छ। यहाँको टिआरहरू त तपाईँको दिएको छैन। फिङ्गर गरेको 8-10 महिना भइसक्यो, फाटाफुट्टा डकुमेन्ट आइरहेको छ र 2 वर्ष भइसक्यो। यहाँ सेकेन्ड मेल आएर कुरेर यहाँ आइमाईले चाहिँ फाल्टै पैसा तिरेर फाल्टो शिविर खोलेर भर्खर डकुमेन्टहरू सबमिट गर्दैछ। त्यही भएर नेपालमा हुने।